तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आउनुहोस्, आजको दैनिक वचन अध्ययनको लागि हामी पढ्नेछौँ पहिलो कोरिन्थी 1:9। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा तिमीहरू उहाँको पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा बोलाइएका छौ। आजको वचन मननको जुन विषय छ त्यो पद बाइबलको अरू ठाउँहरूमा पनि दोहोऱ्याइएको छ। तपाईको विश्वासयोग्यता महान छ। बाइबलको एउटा उद्देश्य भनेको परमेश्वरको विश्वासयोग्यता सिकाउनु हो। हिजो पनि हामीले सिक्दै थियौँ कि हामीले परमेश्वरको ज्ञान राख्नुपर्छ। आउनुहोस्, आज हामी हेर्नेछौँ परमेश्वरको विश्वासयोग्यताको कारणले हामीले पुत्रको पाएको सङ्गति। प्रत्येक बाइबलका कथाले जीवनको हरेक परिस्थितिमा जो कोहीले पनि परमेश्वरलाई भरोसा गर्न सक्नुहुन्छ भन्ने सम्झना गराइरहन्छ। हामीले पढेको यस पदमा विश्वास योग्यताको विशिष्ट क्षेत्र उहाँको पुत्रको सङ्गति हो। हामीले पढेको यस पदमा दुई महान शब्दहरू सँगै राखिएको छ, विश्वास योग्यता र सङ्गति। विश्वास योग्यता यो विश्वसनीयता, इमानदारी र भरोसासँग सम्बन्धित छ। तर परमेश्वरको विश्वास योग्यता हाम्रो अपेक्षाको मापनले मापन हुँदैन र माप्न सकिँदैन। हामीले चाहेको कुरा परमेश्वरले सधैँ गर्नुहुन्छ भन्ने धारणालाई हामीले पाल्न सक्छौँ। हामी प्रार्थना गर्न सक्छौँ कि हामी कहिल्यै बिरामी नभएका हौँ र जब हामी बिमारी हुन्छौँ त्यस बेला हामी महसुस गर्न सक्छौँ कि परमेश्वर विश्वासयोग्य हुनुहुन्न, किनभने परमेश्वरले यसलाई रोक्न सक्नुहुन्थ्यो तर रोक्नु भएन। आज मण्डलीमा धेरैजसो मण्डलीहरूमा यही समस्या छ। मानिसहरूले परमेश्वरलाई आफ्नो जादुगर या आफ्नो जिन सम्झेर बसेका छन् कि मैले परमेश्वरसँग जे मागे परमेश्वरले दिनुहुन्छ। प्रियजनहरू हो, हाम्रो जीवनको इच्छा यो होइन कि परमेश्वरले मेरो इच्छा र कामना पुरा गर्नुभएको होस्। हाम्रो जीवनको उद्देश्य यो हुनुपर्छ कि प्रभु तपाईँको इच्छा मेरो जीवनमा पुरा होस्। जसरी प्रभु येशूले हरेक कुरामा पिताको इच्छालाई पछ्याउनु भयो, हाम्रो पनि यही समर्पण रहोस् कि प्रभु म घट्दै जाउँ, तपाईँ ममा बढ्दै जानुहोस्। अब आउनुहोस्, हामी अगाडि हेर्नेछौँ। अब तर परमेश्वरको विश्वासयोग्यता मुख्य रूपमा उहाँका प्रतिज्ञाहरूसँग सरोकार राख्छ। तिनीहरू उहाँको वचनमा पूर्ण रूपमा र खुला रूपमा घोषणा गरिएका छन्। हामी तिनीहरूलाई सजिलै गलत पढ्न वा गलत बुझ्न सक्छौँ, तर तिनीहरू झरना हुन् जसबाट हामीलाई आशिषहरू आउँछन्। परमेश्वरको विश्वासयोग्यताको मतलब यो होइन कि हामीले जे मागे पनि उहाँले गर्नुहुन्छ, किनकि हामीले गलत चिजहरू र गलत उद्देश्यहरूको लागि माग्ने गर्छौँ। उहाँको कार्यहरूको हाम्रो विकृत निर्णयद्वारा हामी परमेश्वरको विश्वासयोग्यतालाई चुनौती दिन सक्छौँ। अब अनि यसमा महत्त्वको दोस्रो शब्द त्यो सुन्दर शब्द हो, पुत्रको सङ्गति। एउटा ग्रीक शब्द कोइनोनिया हो, जसलाई बाँडफाँड या दिने र लिने बहुमूल्य अर्थहरू बुझाउन विभिन्न तरिकामा अनुवाद गरिएको छ। हामीले पढ्यौँ उहाँको पुत्रको सङ्गति। यो भनेको परमेश्वरको परिवारमा प्रशस्त मात्रामा परमेश्वरको पुत्रको साझेदारी छ। एउटा बच्चाले कुनै खास खिलौनालाई यो मेरो हो र तपाईँले यो लिन सक्नुहुन्न भन्नु एउटा स्वाभाविक कुरा हो। तर ख्रीष्टको सबै कुरा स्वतन्त्र रूपमा प्रत्येक विश्वासीसँग समान रूपमा बाँडिएको छ। एउटा व्यक्तिले अर्कोलाई विश्वास नगर्दा सङ्गति टुट्छ। विश्वासघात वा व्यभिचारले एउटा वैवाहिक सम्बन्ध टुट्दैन, तर त्यो सम्बन्धको सङ्गति र त्यस सम्बन्धको त्यो आनन्द नष्ट हुन्छ। पापले त्यस्तै गरी हाम्रो जीवनमा सङ्गतिलाई तोड्छ, तर हाम्रो परमेश्वरसँगको सम्बन्ध टुटेको होइन, त्यो सङ्गति हो। प्रभु येशूको जीवन मार्फत हाम्रो सम्बन्धलाई एकसाथ राख्नको लागि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, तर टुटेको सम्बन्ध पापको कारणले गर्दाखेरिको हामीले त्यसको लागि अङ्गीकार गर्नुपर्छ, हामीले क्षमा माग्नुपर्छ र क्षमा प्राप्त गर्नुपर्छ। उहाँको पुत्रले त्यो मिलनलाई तोड्न नदिने हुनाले उहाँको मिलनलाई अखण्ड राख्नमा परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। उहाँको पुत्र ख्रीष्टको सङ्गतिलाई बिगार्न नसकिने कुरा थाहा पाउनु कस्तो आनन्दको कुरा हो। अवश्य पनि यसको मतलब यो हो कि यदि सङ्गति घायल भएको छ भने यो त्यस्तो चिज हो जुन मैले स्वीकार र पूर्ण समर्पण मार्फत, अङ्गीकार मार्फत सुधार र मर्मत गर्नुपर्छ। यो परमेश्वरको गल्ती होइन, उहाँ त विश्वासयोग्य हुनुहुन्छ। त्यसैले प्रिय श्रोताहरू, आउनुहोस्, यदि हाम्रो जीवनमा केही समयमा हामीले प्रभुमा विश्वास गरेका थियौँ, तर हाम्रो पापको कारणले हाम्रो सङ्गति टुटेको छ भने, हामीले त्यो सङ्गतिको र उहाँको उपस्थितिको आनन्द हामीले पाउँदैनौँ भने आफ्नो जीवनलाई हामी जाँचेर हेरौँ र आजको दिन हामीले त्यो सङ्गतिमा हामी फेरि आउँ, किनकि त्यो सम्बन्ध परमेश्वरले टुट्न दिनुभएको छैन, उहाँ विश्वासयोग्य हुनुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हामीलाई प्रेम गर्नुहुने विश्वासयोग्य प्रभु, तपाईँको विश्वास योग्यताको लागि हामी तपाईँलाई धन्यवाद गर्दछौँ। प्रभु, साँच्चै नै हामी निष्ठुरी भएर संसारलाई मन पराएर आफ्नो इच्छा पछ्याएर हामी हरायौँ, तर प्रभु तपाईँ विश्वासयोग्य हुनुभयो। तपाईँले मेरो सम्बन्ध तोड्नु भएन। प्रभु, यो टुटेको सङ्गति, यो मैले तपाईँको आनन्द उपस्थितिको जो आनन्द पाएको छैन प्रभु, म प्रार्थना गर्दछु र मेरो आवाज सुन्ने जो कोही पनि मेरो प्रार्थना सुन्दैछन् प्रभु, हामी प्रार्थना गर्दछौँ यी दिनहरूमा त्यस सङ्गतिमा फेरि आउनको लागि कृपा गर्नुहोस् प्रभु, ताकि हामी तपाईँसँगको त्यो सङ्गतिमा बनिरहन सकौँ। तपाईँको आगमन नजिक छ प्रभु, हामी तपाईँलाई भेट्न सकौँ, तयार हुन सकौँ। सम्पूर्ण जीवन तपाईँको हातमा सुम्पिँदछौँ। प्रार्थनालाई हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन।